2 महिना अघि साउन पहिलो साता नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बसेको थियो। 11 महिनापछि बसेको कांग्रेस समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवाको आलोचना मात्र होइन, महामन्त्री गगन थापाले नेतृत्वकै विकल्प खोज्ने बताएका थिए। पार्टीमा आफ्नो चर्कै आलोचना हुने देखेपछि देउवाले झण्डै 10 दिन चलेको केन्द्रीय समिति बैठक सबै खुला गरिदिए। बैठकको सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट प्रत्यक्ष प्रसारण भयो। इतर पक्षका नेताहरूले मात्र होइन, महामन्त्री गगन थापा आफैले पनि देउवा विरुद्ध हाँक दिन सकेनन्। बरु संस्थापन पक्षकै नेताहरूले नेतृत्वको विकल्प खोज्ने बेला नआएको बरु थापाकै विकल्प खोज्नुपर्ने समेत हुन सक्ने चेतावनी दिए। देउवाले पार्टी नेतृत्वलाई गाली गरेर मात्र पार्टी रूपान्तरण नहुने भन्दै शेखर गगन समूहदेखि पार्टी रूपान्तरण अभियान नै चलाएको अर्को गुटलाई पनि दनक दिए। केन्द्रीय समिति बैठकपछि इतर पक्षका नेता शेखर कोइरालाले आफ्नै पार्टीको समर्थनमा बनेको सरकारकै आलोचना पटक पटक गरिरहे। गठबन्धनको केन्द्र सरकारको कार्यशैलीदेखि कोशी प्रदेशका सन्दर्भमा पनि कोइरालाले गठबन्धन विरुद्ध अभिव्यक्ति दिँदै आए। पहिचान पक्षधरलाई ऊर्जा दिने गरी जातीय सत्ताको वकालत गरेको भन्दै कोइरालाले गठबन्धन सरकारका प्रधानमन्त्री प्रचण्डको आलोचना गरिरहे। पछिल्लो समय कोइरालाले प्रधानमन्त्री अराजक भएको समेत भन्न भ्याए। तर इतर पक्षको आलोचनाकै बावजुद पनि संस्थापन पक्ष भने प्रचण्डप्रति नकारात्मक देखिएको छैन। प्रचण्डले गठबन्धनकै बीच छुट्टै समाजवादी मोर्चा बनाउँदा समेत सत्ता गठबन्धन नभत्किने अभिव्यक्ति संस्थापन पक्षका नेताहरूले दिइरहेका छन्। नेपाली कांग्रेसले मंगलबार पार्टी केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। केन्द्रीय कार्यसमिति बैठक बोलाइएपछि शेखर कोइरालाले कार्यसमिति बैठक अघि मंगलबार नै आफ्नो गुटको बैठक डाकेका छन्। केन्द्रीय कार्यसमिति बैठकमा आफ्नो नयाँ रणनीति बनाउन डाकिएको गुटको बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेललाई समेत बोलाइएको छ। कांग्रेसमा पार्टीको आन्तरिक एकतालाई मजबुत बनाउने नेताहरूले बताइरहँदा इतर पक्ष आफ्नो गुट बलियो बनाउने रणनीतिमा लागिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।